र जनताको हितलाई सर्वोपरि राखेर गरिने हर चिजको काममा प्रतिनिधि सभासँग राष्ट्रिय सभाले साझेदारी गर्छ र सरकारका आवश्यक विधेयकहरूलाई पनि पारित गर्नको लागि सरकारले राष्ट्रिय सभाबाट सकारात्मक भूमिका नै हुन्छ भन्ने लाग्छ, जो राष्ट्र र जनताको हितमा छ। यी सबै कुराहरू भन्न सकिन्छ। हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ। त्यसका मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा?
सबैभन्दा पहिले त यो निर्वाचनमा विजय प्राप्त गर्नुहुने सबै मान्यज्यूहरूलाई बधाई पनि दिन चाहन्छु। प्रक्रिया बाँकी नै छ। यो दुईटै सदन राष्ट्र जनताको पक्षमा काम गर्नको लागि एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधान त फर्मेसन भएका हुन्। त्यसकारण जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टमा काम गर्नुपर्छ। त्यसकारण यसमा कसैले पनि हतोत्साही अथवा यसलाई कुनै एउटा त्रासदीको भावनाबाट हेरिनु हुँदैन। यो उपल्लो सदनले त्यति नै जिम्मेवारीपूर्वक काम गर्छ, विगतमा पनि गरेको छ। किनभने यो एउटा करेक्सन गर्ने ठाउँको रूपमा पनि रहेको छ विधेयकहरूको हिसाबले। त्यसकारण यसमा कोही पनि हतोत्साही हुनुपर्ने अथवा सन्देह व्यक्त गर्नुपर्ने हुँदैन। राष्ट्र र जनताको हितमा हुने हर प्रकारको कामका लागि सरकारसँग, प्रतिनिधि सभासँग, राष्ट्रिय सभाले साझेदारी गरेर काम गर्छ भन्ने नै लाग्छ।
म
म रामकुमारी झाँक्री
मुलुक र जनताप्रति वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु,
ईश्वरको नाममा
जनताको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
शपथ ग्रहण गर्नुभएकोमा।